संविधान सभा जस्तो संसारकै प्रगतिशील माध्यमबाट संविधान बनाइए पनि राजनीतिक दलहरूले आआफ्नो अभिष्ट अनुसार संविधानलाई व्याख्या गर्दै संविधानको भावना भन्दा पनि संविधानभित्रका लुप होल्सहरूको आफूखुसी व्याख्या गर्दै सत्ता र शक्तिमा जान र टिक्नमा केन्द्रित गरेसँगै संविधानको भावना नै मर्न जाने क्रम निरन्तर देखिएको छ। नेपालको संविधानले परिकल्पना गरेको शासन व्यवस्थामा प्रतिनिधित्व गर्ने पात्रहरूको चयन गर्ने विधि स्पष्ट लेखिएको छ। जनमतबाट संसद, संसदबाट सरकार र सरकारबाट सम्पूर्ण राज्य संयन्त्रमा प्रतिनिधित्व गर्ने र गराउने व्यवस्था संविधानले गरेको छ। जनमतबाट हारेका पात्रहरू राज्य संयन्त्रको उच्चतम पदमा रहिदियोस् भन्ने परिकल्पना संविधानले गरेको छैन। संविधानले जनभावनाको कदर गर भनेको छ, तर राजनीतिक पार्टीहरूले आआफ्नो अनुकूल संविधानका धाराहरूमा व्याख्या गर्दै जनमतको उपेक्षा गर्नु प्रजातान्त्रिक संस्कार होइन। आज राष्ट्रिय सभा जस्तो सम्मानित निकायमा जनमत पाउन असफल पात्रहरूद्वारा भरी भराउ गर्ने क्रम तीव्र बनाइएको छ। प्रतिनिधि सभा र स्थानीय तहका निर्वाचनमा हारेका 6 जना पात्रहरूले भरी भराउ राष्ट्रिय सभामा अब निकट भविष्यमै 7 जना हुने देखिएको छ। यही क्रम रहे भविष्यमा राष्ट्रिय सभा हरुवा नेताहरूको जमघट स्थल हुने देखिन्छ। राजनीतिक समीकरण र शक्ति प्रदर्शनको निमित्त संविधानको धारा बाधक नबन्ला, तर जनमतको उपहास भने यसले प्रष्ट रूपमा गरेको छ। पराजित पात्रहरू जनताको अगाडि अब्बल देखिनुभन्दा पार्टीभित्रको शक्ति प्रदर्शन गर्दै शक्तिमा जाने होडबाजीले राजनीतिज्ञमा देखिनुपर्ने न्यूनतम नैतिकता समेत हराएको पाइएको छ। पार्टी नेताहरूले चुनाव हारे पनि मन्त्री बन्न पाउने अभ्यास गरियो भने भविष्यमा त्यसलाई जनताले कसरी लेलान्? राजनीति नैतिकपूर्ण हुनुपर्छ। राजनीतिमा जनताको मूल्याङ्कनलाई अन्तर्मनदेखि ग्रहण गर्न सक्नुपर्छ। चुनाव हारेको एक अवधि समेत धैर्यता गर्न नसक्ने पात्रबाट आउँदो पुस्ताले कुन प्रकारको राजनीति सिक्ने? जसरी पनि सत्तामा जानुपर्छ भनी राजनीति गर्नेहरूको सोचले आज देश हल न चल बन्दै गएको छ। सरकार काम गर्नै नसक्ने प्रकारले घेरिएको छ। सरकार प्रमुख शक्ति सन्तुलनको चक्रव्यूह मिलाउँदा मिलाउँदै वाक्क छन्। के यो प्रवृत्तिबाट देश विकास होला? प्राविधिक रूपमा भित्र्याइएको पात्रबाट गरिमामय मन्त्रालयहरू सञ्चालन हुन सक्लान्? त्यसलाई जनताले रुचाउलान्? यस्ता अनुत्तरित प्रश्नहरू जनताले गरिरहेको छ। प्रजातन्त्र चराको नाम होइन, प्रवृत्ति पनि हो। आज नेपाली जनताको अगाडि गम्भीर समस्या छ। राजनीतिज्ञको रूपमा भरोसा गर्न लायक कुनै पात्र पनि जनताले पाइरहेका छैनन्। नेता भन्ने बित्तिकै जनआक्रोश बढ्ने अवस्था छ। विडम्बना, सामान आयात गरे जस्तै नेता आयात गर्न मिल्ने भए नेपाली जनताले त्यो अभ्यास पनि गरिसक्थे, तर नेता आयात गर्न मिल्दैन। यही मजबुरीको फाइदा यो वृद्ध विरासतले उठाइरहेको छ। जनस्तरबाट भएको टीका टिप्पणीलाई विरोधी आवाज भनिदिए पुग्छ, विकास भएन भन्नेलाई ओठे जवाफ दिए पुग्छ। विधि र प्रक्रिया आफ्नो अनुकूल बनाउँदै एकपटक प्राविधिक रूपमा जित्नेले जनमतको दुहाई दिँदै जे गर्न पनि छुट पाउने यो प्रजातान्त्रिक व्यवस्थालाई प्रजातन्त्र भन्ने कि नभन्ने? केन्द्रदेखि स्थानीय तहसम्म चुनाव जित्ने र हार्ने पात्रहरू मिलेपछि जस्तोसुकै आपत्तिजनक काम पनि गर्न सकिने। एकपटक चुनावमा भोट हालेपछि जनताको बोल्ने ठाउँ बाकसमा बन्द गर्नुपर्ने। यही रहेछ नेपालले अपनाएको 21औं शताब्दीको सुन्दर प्रजातन्त्र। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।